ल, आज हाम्रो टपिक छ सर्भिस कस्टिङ। जस्तै अर्गनाइजेसनहरू एउटा सर्भिस प्रोभाइड गर्ने हुन्छ भने एउटा प्रोडक्ट गुड्सहरू के गर्ने, सेल गर्ने के हुन्छ त अर्गनाइजेसन हुन्छ है। सर्भिस कस्टिङमा चाहिँ जस्तै सर्भिस प्रोभाइड गर्ने अर्गनाइजेसनहरू जस्तै ट्रान्सपोर्ट कम्पनी, ट्रान्सपोर्ट कम्पनी भनेको यातायातको सुविधा दिने के, जस्तै बस, जिप, ट्रक, भ्यान एउटा यो हुन्छ। अर्को फेरि हस्पिटल हैन, हस्पिटल पनि के हो त सर्भिस प्रोभाइड गर्छ। त्यसै गरी होटल, क्यान्टिनहरू यसले पनि सर्भिस प्रोभाइड गर्छ। लाइब्रेरीहरू, त्यसपछि यो खानेपानी संस्थानहरू हैन, विद्युत प्राधिकरणहरू, दूरसञ्चार जुन हामीले फोन युज गर्छौँ नि, यिनीहरू, इमेल, इन्टरनेट जुन हामीले के अरे जुन वाइफाई युज गर्छौँ त्यसलाई के भन्छ, केबलहरू, यिनीहरू के हो त भन्दा सर्भिस प्रोभाइड गर्ने अर्गनाइजेसन हो। मुख्यतया हामीले यहाँ तिनवटा पढ्छौँ, एउटा के अरे ट्रान्सपोर्ट, त्यसपछि होटल, त्यसपछि हस्पिटलको कुरा गर्छौँ है त। अब यसमा चाहिँ ट्रान्सपोर्ट कम्पनीको चाहिँ यहाँ के लेखिदिएको छु भन्दा मैले फर्मेट फिक्स कस्ट र भेरिएबल कस्ट क्वेसनले भन्यो भने छुट्याउने, नत्र भने छुट्याउनु पर्दैन। फिक्स कस्टमा भेरिएबल कस्ट जोडेपछि के आउँछ, टोटल कस्ट आउँछ। जस्तै एउटा ट्रान्सपोर्ट कम्पनीको ग्यारेजको रेन्ट, रिपेयर, यो रिपेयर र डेप्रिसिएसनमा एकदम ध्यान दिने है। यो रिपेयर एनुअल छ भने फिक्स हुन्छ, भाइ सुन्नुहोस् है, रिपेयर एन्ड मेन्टेनेन्स एनुअल छ भने फिक्स हुन्छ, मन्थली छ भने भेरिएबल हुन्छ है। अनि यो डेप्रिसिएसन लाइफ किलोमिटरमा, लाइफ इयरमा दियो भने फिक्स हुन्छ, लाइफ किलोमिटरमा दियो भने के हुन्छ त भेरिएबल हुन्छ, एकदम ख्याल गर्नुपर्छ। अनि insurance, salary to staff, wage, tax, road licence, interest on capital, general supervision, यिनीहरू के हो त भन्दा फिक्स कस्ट। फिक्स कस्ट भनेको सधैँभरि एउटै हुने, एउटा सर्टेन पिरियडसम्म एउटै हुन्छ त्यो फिक्स कस्ट, चेन्ज भइरहन्छ भने त्यो के हो त भेरिएबल कस्ट। जस्तै फ्युल के, जस्तै फ्युल, ओइल, पेट्रोल, डिजल, यो के हो त भेरिएबल हो नि त। आज जति माइलेज दियो भोलि त्यति नै माइलेज दिन्छ र दिँदैन नि, यो भेरिएबल हो। ग्रिज, टायर एन्ड ट्युब्स, अनि डेप्रिसिएसन, यो एकदम ख्याल गर्ने। लाइफ इयरमा दियो भने फिक्स, किलोमिटरमा दियो भने variable. Repair and maintenance annually दियो भने फिक्स, पर मन्थमा दियो भने भेरिएबल। अनि इन्जिन एन्ड लुब्रिकेन्ट ओइल हामीले हाल्छौँ नि इन्जिनमा, मोबिलहरू, मोबिल पनि के हो त भन्दा मोबिलको निश्चित त हुँदैन नि त, जहिले पनि फेर्न सक्नुपर्ने हुन्छ। अनि यो सबै जोडेपछि के आउँछ, टोटल भेरिएबल कस्ट आउँछ। अनि ए र बी फिक्समा भेरिएबल जोडेपछि टोटल कस्ट आउँछ। अनि प्राइस अथवा फेयर, ट्याक्सी फेयर भन्छौँ नि, यहाँ सेल्स हुँदैन, कि त बिल एमाउन्ट लेख्ने कि त ट्याक्सी भाडा, गाडी भाडा भन्ने लेख्नु पऱ्यो, फेयर भन्ने लेख्नु पऱ्यो है। अब हामीले यो cost per kilometre, total कस्टलाई किलोमिटरले डिभाइड गर्ने, कस्ट पर प्यासेन्जर किलोमिटर गर्नु भने टोटल कस्टलाई टोटल प्यासेन्जर किलोमिटरले डिभाइड गर्ने। अनि फेयर पर प्यासेन्जर किलोमिटर भने यो फेयर एमाउन्टलाई प्यासेन्जर किलोमिटरले डिभाइड गर्ने। टोटल किलोमिटरमा चारवटा कुरा सम्झिने है तपाईँहरूले, कतिवटा गाडी, नम्बर अफ भेहिकल, कतिवटा गाडी, कति दिन, कति राउन्ड ट्रिप, अनि कति डिस्टेन्स हो, त्यो रुटको डिस्टेन्स कति हो भनेको number of vehicles, number of days, number of trip into two, round trip हो यो आउने जाने, अनि डिस्टेन्स अफ रुट, चारवटा कुरा मल्टिप्लाई गरेपछि के आउँछ त टोटल किलोमिटर आउँछ है। ट्रकको चाहिँ अलिक फरक हुन्छ, त्यो म पछि सिकाउँला। अनि प्यासेन्जर किलोमिटरमा चाहिँ के हुन्छ भन्दा त्यो भेहिकलको सिटिङ क्यापेसिटी कति छ, यो टोटल किलोमिटरलाई, यो टोटल किलोमिटरलाई त्यसको सिटिङ क्यापेसिटीले कति पर्सेन्टेज युज भएको छ, यो माथिको जानेपछि यो नर्मल छ, सजिलै छ, म पछि सिकाउँछु। यसरी टोटल किलोमिटर निकाल्दा कतिवटा गाडी, कति दिन, कति round trip into two, round ट्रिपमा इन्टु टू गर्नुपर्छ, अनि डिस्टेन्स अफ रुट, यति गरेपछि ट्रान्सपोर्ट सकिन्छ। अनि होटल सर्भिस, अनि होटलमा पनि के छ त हामीले total operating cost statement for the year ending, fix cost र भेरिएबल कस्ट। होटलमा fix cost, staff salary, repair, interest on capital, depreciation, interior decoration, sundries, यो भनेको के हो फिक्स कस्ट हो, क्वेसन हेर्ने बित्तिकै थाहा हुन्छ। अनि लाइटिङ, रुमको लाइट सधैँ एउटै हुँदैन नि त, कम बेसी हुन्छ। रुम एटेन्डेन्स बोय स्यालेरी, अनि हिटिङ पावर, वाटर, फुड, एसेट्रा यिनी जोडेपछि के आउँछ त भन्दा टोटल भेरिएबल कस्ट। अनि फिक्स र भेरिएबल कस्ट जोडेपछि टोटल कस्ट आउँछ, ए प्लस बी गरेपछि टोटल कस्ट आउँछ, अनि प्रफिट जोडेपछि के आउँछ? Total revenue. अनि टोटल रुम डेज अथवा बेड डेज निकाल्नुपर्ने हुन्छ हामीले, number of room, days in a month or year, अनि पर्सेन्टेज अफ अकुपाई, कति अकुपाई भएको हुन्छ। अनि cost per bed per day, total cost upon total number of bed डेजले divide गर्ने। टोटल रुम चार्ज भनौँ भने यो एमाउन्ट टोटल रेभिन्यूलाई टोटल नम्बर अफ बेड डेजले के गर्ने? डिभाइड गर्ने। यसपछि हामीले हेर्छौँ हस्पिटल सर्भिस।
प्रफिट क्वेसनले दिएको हुन्छ।
प्लस प्रफिटको पर्सेन्टेज दिएको हुन्छ, हामीले निकाल्छौँ है। अनि आयो हस्पिटल सर्भिस। हस्पिटलमा पनि फिक्स कस्ट र भेरिएबल कस्टमा क्याटेगोराइज गर्न सकिन्छ। क्वेसनले सोध्यो भने क्याटेगोराइज गर्नु पर्यो। यसमा फिक्स कस्ट भनेको हस्पिटलको rent, depreciation, repair and maintenance, यो एनुअलमा दियो भने यो के हो? फिक्स कस्ट हो। जेनरल एडमिनिस्ट्रेसन चार्ज अनि स्यालेरिज एसेट्रा, यो के हो त? फिक्स कस्ट हो भने भेरिएबल कस्ट भनेको लन्ड्री चार्जेस, त्यो हस्पिटलको कपडाहरू धुनुपर्छ नि, लन्ड्री चार्जेस, मेडिसिन अथवा डिस्पेन्सरी मेडिसिनको खर्च, अक्सिजन, एक्सरे, त कति चाहिन्छ कति चाहिन्छ, बिरामीलाई सन्चो नहुने बेलासम्म चाहिन्छ, त्यही भएर यो भेरिएबल हो। अनि fee to expert doctor from outside, जस्तै बुटोलमा काठमाडौँबाट डक्टर आउँछ, एउटा हस्पिटलमा अर्को एक्सपर्ट डक्टर आउँछ, उसलाई दिने स्यालेरी के हो? फिक्स हो भने एक्सपर्ट डक्टरलाई बोलाएर हामीले पे गर्छौँ भने त्यो के हो त? भेरिएबल हो। अनि hire charges of extra bed, extra bed hire charge गऱ्यौँ, यो के हो त भन्दा भेरिएबल कस्ट हो। अनि टोटल फिक्स कस्टमा टोटल भेरिएबल कस्ट जोडेपछि के आउँछ? टोटल कस्ट आउँछ। अनि प्रफिट जोडेपछि के आउँछ? बिल एमाउन्ट आउँछ। एउटा पेसेन्टले हस्पिटलमा तिर्ने बिल एमाउन्ट आउँछ। Number of patient day, number of bed into number of days. अरू कुराहरू दियो भने पनि म क्वेसनमा बुझाउँछु। Total cost per patient day भन्यो भने टोटल कस्टलाई नम्बर अफ पेसेन्ट डेले डिभाइड गर्ने। बिल एमाउन्ट सोध्यो भने, पर बिल एमाउन्ट सोध्यो भने बिल एमाउन्टलाई नम्बर अफ पेसेन्ट डेले के गर्ने? डिभाइड गर्ने। यो एकदम सजिलो छ कि यसमा चाहिँ क्वेसन दिन्छ, फिक्स कस्ट र भेरिएबल कस्ट छुट्याउने, जोडिदिने, टोटल कस्ट निकाल्ने र एकदम कमन तरिकाले गर्छौँ हामीले। मैले एकदम सर्टकटमा यो फर्मेट डिस्क्राइब गरेँ। यसरी यति बुझिसकेपछि भोलिबाट नेक्स्ट क्लासमा हामीले क्वेसनहरू के गर्छौँ? सल्भ गर्छौँ।